अल कन्सेप्ट क्लियर सिरिजमा तपाईहरुलाई स्वागत छ। हामीले फिजिक्सको मेकानिक्स अन्तर्गत प्रोजेक्टाइल मोसनको भिडियो लिएर आइसकेका छौँ। यदि तपाई IOE, common entrance examination, CSIT र इन्डियन एम्बेसी अथवा अन्य कुनै इक्जामको लागि तपाई तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। हामीले मोसन इन अ स्ट्रेट लाइनमा के पढेको थियौँ भने तीनटा इक्वेसन्सहरू, एउटा s is equal to ut plus 1 by 2 at square, अर्को v is equal to u plus at र v square is equal to u square plus 2as। Motion in a straight लाइनमा चाहिँ हामीले एउटा स्ट्रेट लाइनको अथवा एउटा मात्रै एक्सिसको हामीले कुरा गरेका थियौँ। तर प्रोजेक्टाइल मोसनमा अथवा मोसन इन अ टु डाइमेन्सनमा चाहिँ कस्तो हुन्छ भने फर्मुला चाहिँ लगाउने सेम, तर हाम्रो एक्सिस भनेको अब एउटा मात्रै नभएर फर इक्जाम्पल मैले एउटा सानो यसरी प्रोजेक्टाइल लिएँ भने अब मानौ यो पोइन्टको भेलोसिटी भनेको त ट्यान्जेन्सियली लाग्ने भयो। अब एक्स एक्सिसतिर पनि यसको भेलोसिटीको कम्पोनेन्ट हुन्छ अनि वाइ एक्सिसतिर पनि यसको भेलोसिटीको कम्पोनेन्ट हुन्छ। भनेपछि मोसन इन अ टु डाइमेन्सनमा चाहिँ के भयो भने दुईटा एक्सिस हुने गर्छ हामीसँग, एक्स र वाइ एक्सिस। अब फर्मुला लगाउने त सेम हो, तर के चाहिँ फरक पर्छ भने अब यही फर्मुलामा एकचोटि एक्स एक्सिसको लागि लगाउनु पर्छ र एकचोटि वाइ एक्सिसको लागि लगाउनु पर्छ। त्यस्तै यसमा पनि एकचोटि एक्स एक्सिसको लागि लगाउनु पर्छ र एकचोटि वाइ एक्सिसको लागि लगाउनु पर्छ। यो यसमा पनि त्यही नै भयो, एकचोटि एक्स एक्सिसको लागि अर्कोचोटि वाइ एक्सिसको लागि। अब हामीले मोसन इन अ टु डाइमेन्सनको सबैभन्दा बेस्ट इक्जाम्पल त हामीले प्रोजेक्टाइल भन्न सक्छौँ। यहाँ तपाईँले देखिसक्नुभयो मोसन चाहिँ कति डाइमेन्सनमा हुन्छ, टु एक्सिस, दुईटा एक्सिसमा हुन्छ। सो अब चाहिँ हामी ढिलो नगरी प्रोजेक्टाइल मोसनतर्फ अगाडि बढौँ। ल यहाँ हेर्नुहोस् है, प्रोजेक्टाइल मोसनको मैले केही इम्पोर्टेन्ट बुलेट पोइन्ट्सहरू लेखेको छु। पहिलोमा चाहिँ हामीले के एज्युम गर्छौँ भने एयर रेजिस्ट्यान्सलाई चाहिँ हामीले नेग्लेक्ट गरिदिन्छौँ। फर इक्जाम्पल अब यसरी बडी माथिबाट तल यदि खसिरहेछ भने पक्कै पनि तलबाट त एयरले थ्रस्ट दिन्छ, एयरले त थ्रस्ट दिन्छ। तपाईँ कतै कुनै सर्टेन हाइटबाट यदि तल हाम फाल्नुहुन्छ भने तपाईँलाई तलबाट चाहिँ एउटा थ्रस्ट अपवर्ड फोर्स दिन्छ एयरले। त्यो जुन हाम्रो एयर रेजिस्ट्यान्स हुन्छ, एयर रेजिस्ट्यान्स त्यसलाई हामीले कन्सिडर गर्दैनौँ प्रोजेक्टाइल मोसनमा। अर्को के भनेको छ भने प्रोजेक्टाइलको motion along the horizontal path र प्रोजेक्टाइलको motion along the vertical path. मैले अघि भनिहालेँ तपाईँलाई यो टु डाइमेन्सनल मोसन हो, यसमा होरिजेन्टल पाथ पनि हुन्छ मोसन र मोसनको भर्टिकल पाथ पनि हुन्छ। अब कस्तो हामीले के गर्छौँ भने होरिजेन्टल पाथको मोसनलाई हामीले युनिफर्म भेलोसिटी, एकदमै इम्पोर्टेन्ट पोइन्ट है यो दुईटा एकदमै इम्पोर्टेन्ट पोइन्ट। हामीले के गर्छौँ भने होरिजेन्टल पाथमा चाहिँ युनिफर्म भेलोसिटी कन्सिडर गर्छौँ र हामीले भर्टिकल पाथमा चाहिँ युनिफर्म एक्सेलरेसन कन्सिडर गर्छौँ। जस्तै यहाँ हेरौँ है, मैले के भने भने होरिजेन्टल पाथमा चाहिँ हामीले युनिफर्म भेलोसिटी कन्सिडर गर्छौँ र भर्टिकल पाथमा चाहिँ हामीले युनिफर्म एक्सेलरेसन कन्सिडर गर्छौँ। मैले के भन्न खोजेँ भने यसरी जुन यो होरिजेन्टल पाथ हुन्छ प्रोजेक्टाइल, यसरी यदि एउटा प्रोजेक्टाइल मोसन छ भने पाथ त यसको यो पोइन्ट हेर्नुभयो भने त यहाँ त दुईटा एक्सिसमा यसलाई रिजल्भ गर्न मिल्छ। यदि मैले होरिजेन्टल एक्सिसको मात्रै कुरा गरेँ भने हामीले युनिफर्म भेलोसिटी कन्सिडर गर्छौँ। तपाईँलाई थाहा छ युनिफर्म भेलोसिटीमा एक्सेलरेसन कति हुन्छ? जेरो हुन्छ, किनकि इनिसियल भेलोसिटी पनि त्यति नै, फाइनल भेलोसिटी पनि त्यति नै, भनेपछि त हाम्रो चेन्ज इन भेलोसिटी त जिरो भयो नि त। त्यही भएर एक्सेलरेसन युनिफर्म भेलोसिटीमा एक्सेलरेसन कति हुन्छ? जेरो हुन्छ। कुन एक्सिसको कुरा गर्दैछु म? होरिजेन्टल एक्सिसको। यो कुरा तपाईँले एकदमै ध्यान दिनु पर्यो, पछि धेरै ठाउँमा युज हुन्छ यो कुरा चाहिँ। AX is equal to 0 हुन्छ जहिले पनि, किनकि हामीले होरिजेन्टल पाथमा युनिफर्म भेलोसिटी कन्सिडर गर्छौँ। अर्को के भन्यो भने भर्टिकल पाथमा चाहिँ हामीले युनिफर्म एक्सेलरेसन कन्सिडर गर्छौँ। जुन मैले यहाँ भर्टिकल पाथ भने त्यसमा हामीले युनिफर्म एक्सेलरेसन र त्यो युनिफर्म एक्सेलरेसनको भ्यालु कति हुन्छ भने जी को बराबर हुन्छ। किनकि यसरी प्रोजेक्टाइल यदि खसिरहेछ भने तपाईँले एक्सेलरेसन यदि वाइतिर लिनुभयो भने वाइतिर त के हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटीले काम गर्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटीले काम गर्छ। त्यही भएर हामीले एएक्स चाहिँ जहिले पनि जिरो मान्छौँ र एवाई चाहिँ हामीले के मान्छौँ, जी मान्छौँ है। अब यो जी प्लस जी पनि हुनसक्छ र माइनस जी पनि हुनसक्छ, त्यो डिपेन्ड गर्छ हामीले कस्तो खालको प्रोजेक्टाइल मोसनलाई स्टडी गर्दैछौँ त्यसमा। अर्को हेरौँ त, यो कुरा चाहिँ मैले अघि भनिहालेँ, एक्सेलरेसन is constant भनेको छु नि मैले यहाँ, एक्सेलरेसन is constant. यो भनेको के हो भने अब एक्सतिर त एक्सेलरेसन हुने कुरै भएन, वाइतिरको जुन एक्सेलरेसन हुन्छ त्यो जहिले पनि कन्स्ट्यान्ट हुन्छ, त्यो भनेको जीकै बराबरमा हुन्छ, 9.8 meter per second square। अब यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त्यो कुरा हामी एकछिनपछि गरिहाल्छौँ। अर्को हेर्नुहोस् है, Velocity changes in both magnitude and direction. मैले यहाँ के भने भने एक्सेलरेसन त मैले के भने कन्स्ट्यान्ट नै हुन्छ भनेर मैले भने, तर भेलोसिटी चाहिँ के हुन्छ भने बोथ म्याग्निट्युड एन्ड डाइरेक्सनमा चाहिँ चेन्ज हुन्छ। जस्तै मैले यहाँ एउटा प्रोजेक्टाइल यदि मैले यसरी बनाएँ भने, यसरी मैले एउटा प्रोजेक्टाइल मोसन बनाएँ भने अब एक्सेलरेसन एक्सतिर हुने कुरै भएन, वाइतिर चाहिँ जहिले पनि एक्सेलरेसन कन्स्ट्यान्ट नै भयो, जी नै भयो हरेक पोइन्टको है। हरेक पोइन्टको बडीलाई यहाँदेखि मैले यसरी फालेको छु भने हरेक पोइन्टमा चाहिँ भर्टिकल एक्सेलरेसन त जी नै भयो, तर भेलोसिटी चाहिँ हेर्नुहोस् त म्याग्निट्युडमा पनि चेन्ज गर्छ, डाइरेक्सनमा पनि चेन्ज गर्छ। यही पोइन्टको मैले लिएँ भने, यो पोइन्टको लिएँ भने भेलोसिटीको भ्यालु त टेन्जेन्सियल्ली लाग्छ, भेलोसिटी त टेन्जेन्सियल्ली लाग्छ। तर यो पोइन्टमा हेर्नुभयो भने अब यसको टेन्जेन्ट यो भयो, यो पोइन्टमा हेर्नु यसको टेन्जेन्ट यो भयो, मैले यहाँ म्याक्सिमम हाइटतिर हेरेँ भने यसको टेन्जेन्ट यो भयो, अब यहाँ हेऱ्यो भने यसको टेन्जेन्ट यो भयो। भनेपछि भेलोसिटी त हरेक पोइन्टमा चेन्ज हुने रहेछ, यसको भ्यालु पनि फरक फरक आउँछ। र यसको के हुन्छ, भ्यालु किन फरक फरक आउँछ त्यो कुराहरू हामी सबै गर्छौँ नै एकछिनमा। अब यहाँ भ्यालु पनि फरक फरक आयो र डाइरेक्सन पनि फरक फरक छ, टेन्जेन्सियली लाग्ने हो डाइरेक्सन। यहाँ तल हेर्नुभयो भने त यो पनि यसरी जान्छ। भनेपछि के बुझ्नु पर्यो भने एक्सेलरेसन चाहिँ जहिले पनि कन्स्ट्यान्ट, भेलोसिटी चाहिँ जहिले पनि चेन्ज हुन्छ प्रोजेक्टाइलमा, म्याग्निट्युडमा पनि चेन्ज हुन्छ, डाइरेक्सनमा पनि चेन्ज हुन्छ। भर्टिकल पाथको एक्सेलरेसन हामीले युनिफर्म मान्छौँ जीको बराबर, र होरिजेन्टल पाथमा चाहिँ एक्सेलरेसन नै हुँदैन भन्ने कुरा चाहिँ हामीले प्रोजेक्टाइल मोसनमा यति कुरा चाहिँ हामीले कन्सिडर गरेर अब चाहिँ हामी अगाडि बढ्दा हुन्छ। यहाँ हेर्नुहोस् है, मैले के लेखेँ भने ट्रेजेक्टरी अथवा path of a projectile is भनेर। अहिलेको लागि चाहिँ तपाईँले के बुझ्नुहोस् भने जस्तै एउटा मैले यसरी प्रोजेक्टाइल ड्र गर्न सक्छु है, मैले माथि एरोप्लेनबाट एउटा ढुङ्गा फालेँ भने त्यो पनि कसरी खस्छ, सर्टेन हाइटबाट मानौँ ल यसरी खस्छ होला है, यो भयो एउटा प्रोजेक्टाइल। अर्को पनि प्रोजेक्टाइल हुनसक्छ, म यहाँ सर्टेन हाइटबाट मैले यसरी बडीलाई फालेँ, यो भयो एउटा प्रोजेक्टाइल। ट्रेजेक्टरी भनेको यो पाथ जुन छ नि यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स अथवा यसलाई पाथ भनौँ, यहाँदेखि यहाँसम्मको पाथ, यो त मेरो एच हाइट भइहाल्यो, यहाँदेखि यहाँसम्मको जुन यो पाथ छ। अथवा हामीले यस्तो पनि गर्न मिल्छ, यस्तो इन्क्लाइन्ड सर्फेस छ भने यसमा पनि हामीले यसरी बडीलाई थ्रो गर्न मिल्छ, यसरी। यो हाम्रो ट्रेजेक्टरी भयो। यो जुन ट्रेजेक्टरी छ त्यो ट्रेजेक्टरी चाहिँ कस्तो हुन्छ भने प्याराबोलिक हुन्छ। अहिलेको लागि चाहिँ तपाईँले के गर्नुहोस् भने यति मात्र सम्झेर बस्नुहोस्, किन यो प्याराबोला भयो भन्ने कुरा चाहिँ हामी गरिहाल्छौँ। प्याराबोलाको इक्वेसन चाहिँ कस्तो हुन्छ, प्याराबोलाको इक्वेसन भनेको यस्तो फर्मको हुन्छ, वाइ अब यहाँ के भनिदियो कुनै कन्स्ट्यान्ट अनि एक्स स्क्वायर यस्तो खालको हुन्छ है। अब के हुन्छ भने अहिलेको लागि मैले के भने भने तपाईँले यति चाहिँ सम्झिनुहोस्, हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ अथवा प्रोजेक्टाइल स्टडी गर्दाखेरि चाहिँ अब प्रोजेक्टाइल त हेर्नुहोस् जस्तो टाइपको पनि हुनसक्छ, यो कुरालाई तपाईँले ध्यान दिनुहोस्, प्रोजेक्टाइल त जस्तो टाइपको पनि हुनसक्छ, हामीले यही नै हुन्छ भन्ने त भन्न सक्दैनौँ। यो पनि एउटा प्रोजेक्टाइल हो, यो पनि एउटा प्रोजेक्टाइल हो, यो पनि एउटा प्रोजेक्टाइल हो। यसरी मैले फालेँ भने मैले के गरिदिन सक्छु, यहाँबाट यसरी मैले प्रोजेक्टाइललाई फालेँ भने अलिकति खाल्डोमा पनि खस्न सक्छ यदि मेरो ठाउँ यस्तो छ भने। यो पनि एउटा मेरो प्रोजेक्टाइल हो। यस्तो हो भने त अब हामीले हरेकको फर्मुला पढेर सकिँदैन हेर्नुहोस्। त्यही भएर हामी के गर्छौँ भने यो केस एकदमै जनरल केस जस्तो हो, यो केस एकदमै जनरल केस हो। यो दुईटा केसको लागि हामीले इक्वेसनबाट फर्मुला पनि डिराइभ गर्छौँ, इक्वेसनबाट हामीले फर्मुला पनि डिराइभ गर्छौँ। तर इक्वेसन चाहिँ किन गर्छौँ, हामीसँग त फर्मुला छ भनेर सोध्नुहुन्छ भने सधैँ यही दुईटा क्वेसनबाट क्वेसन आउने त होइन, जे पनि सोधिदिन सक्छ। हरेकको फर्मुला लेखेर हामीलाई काम पनि छैन, फर्मुला पनि कम्प्लेक्स बन्छ। त्यही भएर हामी के गर्छौँ भने इक्वेसनबाट चाहिँ कसरी सल्भ गर्ने त्यो पनि हेर्छौँ र फर्मुलाबाट कसरी सल्भ गर्ने त्यो त हामी हेर्छौँ नै यो दुईटा केसको लागि। र इक्वेसन यदि तपाईँसँग छ भने तपाईँले सबैमा चाहिँ गर्न सक्नुहुन्छ र इक्वेसन सल्भ गर्ने बेलामा हामीले ठ्याक्क थाहा हुन्छ कि कसरी चाहिँ हाम्रो हरेक ट्रेजेक्टरी चाहिँ प्याराबोला बन्दै गइरहेछ भनेर। र अब ढिलो नगरी हामी भिडियोतिर अगाडि बढौँ। ल हेर्नुहोस् है, अहिलेको लागि चाहिँ मैले प्रोजेक्टाइलमा ठ्याक्क तिनवटा क्वेसन लेखेको छु, तिनवटा कन्डिसन लेखेको छु। पहिलोमा के छ भने projectile fired from height h, एउटा मसँग यहाँ एच हाइट छ र म यो एच हाइटको माथिबाट थिटा is equal to 0 डिग्रीमा with horizontal हो है यो, यसरी मैले थिटा is equal to 0 डिग्रीमा मैले यसरी प्रोजेक्टाइल फालेँ भने यो पक्कै पनि खस्छ होला, यसरी यसरी खस्यो। पहिलो कन्डिसन यो भयो। दोस्रो क्वेसन हेरौँ, अब्लिक प्रोजेक्सन भनेको अब हाइटमा नचढिकन यसरी ग्राउन्डबाटै मैले सर्टेन डिग्री एङ्गल बनाएर यसरी मैले एउटा प्रोजेक्टाइललाई फायर गरेँ। यो एङ्गल भयो थिटा र यो भयो मेरो भेलोसिटी, टेन्जेन्सियली लाग्छ भन्ने कुरा तपाईँलाई थाहा छ। तेस्रो क्वेसनमा सेम यस्तै भयो, एच हाइटबाटै प्रोजेक्टाइललाई फालेको छ, तर कसरी फालेको छ भने थिटा एङ्गलमा फालेको छ। यो जुन हाम्रो होरिजेन्टल छ योसँग मैले यसरी थिटा एङ्गलमा मैले यसरी प्रोजेक्टाइललाई के गर्छु, थ्रो गर्छु। यो मेरो एच हाइट र यो मेरो यसरी मेरो भेलोसिटीको डाइरेक्सन र यो मेरो के भयो, ठिटा भयो। अब एउटा कुरा तपाईँले ध्यान दिनुहोस्, एकचोटि मैले फेरि भने तिनवटा हामीसँग छुट्टा छुट्टै कन्डिसन छ, कन्डिसन हामीसँग थुप्रो छ। यो र यो भनेको पनि खासमा एउटै कुरा हो, ठिटाको ठाउँमा जिरो राखिदिनु भयो भने यो आउँछ ठ्याक्कै। तर यो तिनवटा कुराको लागि चाहिँ मैले तपाईँलाई केही कम्पोनेन्ट्सहरू लेख्न यहाँ जान्छु, लेख्न सिकाउँछु। त्यो भइसकेपछि तपाईँ इक्वेसन चाहिँ मजाले सल्भ गर्न सक्नुहुन्छ है। जस्तै यहाँ हेर्नुहोस्, अब चाहिँ के छ भने यो हाम्रो फालेको हाइटलाई मैले क्यापिटल एच लेख्छु, ठिटा भनेको एङ्गल अफ प्रोजेक्सन, यो भनेको फाल्ने भेलोसिटी। अब यो जुन होरिजेन्टल डिस्टेन्स छ नि, मैले यहाँबाट फालेँ र यहाँ गएर खस्यो भनेपछि ग्राउन्ड टु ग्राउन्डको जुन यो होरिजेन्टल डिस्टेन्स छ त्यसलाई हामीले होरिजेन्टल रेन्ज भन्छौँ। होरिजेन्टल रेन्ज, यहाँ पनि फालेँ यहाँबाट खस्यो यहाँ, होरिजेन्टल रेन्ज। फालेको हो यहाँबाट ग्राउन्ड टु ग्राउन्ड हेर्ने हो भनेपछि यहाँदेखि यहाँसम्म के भयो, होरिजेन्टल रेन्ज। अर्को आउँछ time of flight. Time of flight भनेको जस्तै मैले यहाँदेखि फालेँ र यहाँ गएर खस्यो, कति सेकेन्डमा खस्यो त टोटल, त्यसलाई भन्छ टाइम अफ फ्लाइट। त्यसलाई मैले क्यापिटल टी हो, स्मल टी होइन है, तपाईँले यो रिप्रेजेन्टेसन चाहिँ एउटै बनाउनुहोस्, तपाईँलाई सजिलो हुन्छ। यहाँदेखि फालेँ यहाँ गएर खस्यो, टाइम अफ फ्लाइट। यहाँदेखि फालेँ यहाँ गएर खस्यो, टाइम अफ फ्लाइट। र अब हेर्नुहोस् त यो केसको लागि चाहिँ, स्पेसली यो केसको लागि अब हेर्नुहोस् यो हाइट अलिक कम छ, यसरी यो हाइट भर्टिकल हाइट हेर्नुभयो भने यहाँ पनि हाइट कम, यहाँ पनि हाइट कम छ, तर सबैभन्दा म्याक्सिमम हाइट कहाँ होला, यहाँ होला त होइन, योभन्दा बढी त यो हाइट छ, योभन्दा बढी यो हाइट छ, भनेपछि म्याक्सिमम हाइट मानौ यो होला। भनेपछि यस्तो खालको क्वेसनमा चाहिँ एउटा के हुन्छ भने एच म्याक्स पनि हुन्छ, यसमा पनि एच म्याक्स गर्न मिल्छ। म्याक्सिमम हाइट भनेको अब यसलाई हेर्नुभयो भने त म्याक्सिमम हाइट भनेको यो होला, टोटल म्याक्सिमम हाइट भनेको यहाँदेखि यहाँ निकाल्ने अनि त्यसपछि यो हाइटलाई जोडिदिने, यो भनेको म्याक्सिमम हाइट भयो। त्यसो हो भने चाहिँ अब चाहिँ के तपाईँले याद गर्नु पर्यो भने सबै कम्पोनेन्ट लेख्नु पर्यो अनि कुन फर्मुला चाहिँ कसरी निकाल्ने भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो। पहिला चाहिँ कम्पोनेन्ट लेखौँ है। अब हेर्नु सबैको मसँग के छ, तिनवटा इक्वेसन छ जुन मैले सुरुमा लेखेको थिएँ, वान डाइमेन्सनको तिनवटा इक्वेसन छ। अब यहाँ हेर्नुहोस्, ल यहाँ हेर्नुहोस्, एस यु भी र ए, एक्सतिर अनि वाइतिर, एक्सतिर अनि वाइतिर, त्यस्तै एक्सतिर अनि वाइतिर। ल यो मैले एकचोटि सबै लेख्छु है, त्यसपछि म तपाईँलाई भन्छु। ल यहाँ हेर्नुहोस्, यति मैले लेखेँ सबै एक्सतिर र वाइतिर, किन? किनकि प्रोजेक्टाइल टु डाइमेन्सन हो, एक्स र वाइ दुइटै चाहिन्छ। अब हेर्नुहोस्, एस भनेको डिस्टेन्स हो, एसयुभिए किन लेखेको भने हाम्रो जुन तिनवटा लज अफ मोसन थियो, S is equal to UT plus 1/2 AT square, त्यसमा र V is equal to U plus AT अनि V square is equal to U square plus 2 AS, त्यसमा त यो टर्म बाहेक त कुनै टर्म युज भएको छैन। टाइम भनेको त टी भनेको त एउटै हुन्छ, त्यही भएर मैले त्यसलाई एक्स र वाइमा डिभाइड गर्नु के अरे रिजल्भ गर्नु चाहिँ परेन। अब हेर्नुहोस् है, एक्सतिरको एस भनेको डिस्टेन्स हो, एक्सतिरको डिस्टेन्स कति छ, आर छ, वाइतिरको डिस्टेन्स छ, एच छ, यसको ठाउँमा तपाईँले यति लेख्नु पर्यो। एसतिरको डिस्टेन्स छ, आर छ, त्यसैले हामीले होरिजेन्टल रेन्ज भन्छौँ। वाइतिर डिस्टेन्स छ त छैन, ग्राउन्डबाट फालेको छ, ग्राउन्डबाट फालेको छ भनेपछि वाइतिर डिस्टेन्स छैन, जिरो। यहाँ हेर्नुहोस्, एक्सतिर डिस्टेन्स छ, आर छ, आर होरिजेन्टल रेन्ज, वाइतिर डिस्टेन्स छ, छ। अब हेर्नुहोस् है, फालेको चाहिँ कहाँबाट हो भन्दाखेरि नि, अब तपाईँले यसलाई चाहिँ अब तपाईँले डेटम कता मान्नुहुन्छ भन्नेमा फरक पर्छ क्या। अहिलेको लागि चाहिँ मैले के भनिदिएँ भने यसलाई चाहिँ एच नै लेखिदिन्छु, ल यसरी एच नै लेखिदिन्छु। अब हेर्नुहोस् है, यो एच र यो एचमा एकछिन यसलाई मैले एस्ट्रिक साइन दिन्छु, यहाँ चाहिँ मैले तपाईँलाई एउटा कुरा भन्न बाँकी छ। ल हेर्नुहोस् है, युतिर हेर्नुहोस्, यसलाई तपाईँले फाल्नुभयो भने कुनै डिग्रीमा त फाल्नु भएको छैन, भनेपछि होरिजेन्टल कम्पोनेन्टको भेलोसिटी भनेको त यो होरिजेन्टल लाइन नै यहाँ दिएको छ भनेपछि यु नै भयो, र भर्टिकली कुनै पनि यु छैन, भेलोसिटी छैन, त्यही भएर जिरो। एक्समा हेर्नुहोस्, अब यहाँ त तपाईँले एङ्गलमा फाल्नु भएको छ, एङ्गलमा फाल्ने बित्तिकै यो त कम्पोनेन्टमा रिजल्भ भयो, यतापट्टि आउँछ you cos theta, जतातिर एङ्गल त्यतातिर ठिटा, अनि माथिपट्टि आउँछ you sine theta. यसमा पनि त्यस्तै होला, तपाईँले सर्टेन एङ्गलमा फाल्नु भएको छ, कम्पोनेन्टमा रिजल्भ हुन्छ, यतापट्टि आउँछ you cos theta अनि माथिपट्टि आउँछ you sine theta. अब हेर्नुहोस्, एक्सतिरको भेलोसिटी, you भनेको इनिसियल भेलोसिटी, फालेको भेलोसिटी, एक्सतिरको भेलोसिटी you cos theta, वाइतिरको velocity you sine theta, एक्सतिरको velocity you cos theta र वाइतिरको भेलोसिटी you sine theta. हेर्नुहोस् है, गाह्रो केही पनि छैन यसमा, गाह्रो केही पनि छैन। तपाईँले यो एसएक्स भनेको आर लेखिसक्नुहुन्छ, लेख्न जान्नुहुन्छ, युएक्स युवाई भनेको सक्यो। यहाँ चाहिँ ध्यान दिनुपर्ने भयो, युवाई जिरो किन छैन, किनकि हामीले होरिजेन्टल्ली फालेका छौँ, ठिक छ नि। अथवा यहीँ पनि तपाईँले हेर्नुभयो भने यो ठिटा भनेको ठिटालाई यदि मैले जिरो गराइदिएँ भने मैले त सर्टेन एङ्गलमा त फालेन, सिधै जिरो डिग्रीमा फालेँ, जिरो डिग्रीमा फाल्ने बित्तिकै साइन जिरो कति आयो, साइन जिरो जिरो आउँछ, तर कस जिरो कति आउँछ, कस जिरो भनेको त वान हुन्छ नि त, त्यही भएर यु मात्रै आयो क्या। भनेको मतलब यो क्वेसनमा तपाईँले यदि ठिटा is equal to zero गरिदिनु भयो भने यो ठ्याक्क यो क्वेसन बन्यो क्या, भनेपछि त्यसरी भयो। अब भी हेर्नुहोस्, ल भिएक्स भिवाई भनेको त अब हुने नै भयो दुइटै। मैले के भनेको थिएँ, प्रोजेक्टाइलमा जुन यो भेलोसिटी छ, हरेक पोइन्टको भेलोसिटी त्यो चाहिँ दुइटै कम्पोनेन्टमा हुन्छ, एक्सतिर पनि हुन्छ वाइतिर पनि हुन्छ, किनकि टेन्जेन्सियली लाग्ने हो, टेन्जेन्सियली लाग्ने हो यसरी। भनेपछि यसलाई त दुई तरिकाबाट रिजल्भ गर्न मिल्छ। त्यही भएर युएक्स र भिएक्स भिवाई, भिएक्स भिवाई, भिएक्स भिवाईलाई मैले अहिले जस्ताको त्यस्तै लेखिदिएँ यसरी। अब भिएक्सको ठाउँमा युएक्स प्लस एएक्सटी हुन्छ, तपाईँसँग युको भ्यालु छ, एसको ए को भ्यालु पनि छ, हामीले यहाँ लेखिहाल्छौँ। अब एक्सेलरेसनमा ध्यान दिनुहोस् है। एक्सेलरेसन एक्सतिर मैले हुन्छ भनेको थिएँ, बुलेटिन पोइन्ट्स नम्बर 2 हेर्नुहोस् त, हुँदैन भनेको थिएँ। भनेपछि एक्सेलरेसन एक्सतिर त सबैमा जिरो, वाइतिर यहाँदेखि फालेको छ तल खसिरहेको छ, भनेपछि ग्राभिटीको जीको भ्यालु, एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु जी नै भयो, प्लस जी भयो। यहाँ हेर्नुहोस् त, तलदेखि माथि फालिरहेको छ, माथि भनेपछि against the gravity minus G, तलदेखि यहाँदेखि माथि फालिरहेको छ, against the gravity minus G। यति तपाईँले यदि लेख्न सक्नुहुन्छ भने भी त अहिले लेख्नै परेन हेर्नुहोस्, किनकि त्यो हामीले भी is equal to खासमा युज हुने भनेको त V is equal to U plus AT हो नि त। यु तपाईँले लेखिसक्नु भएको छ, ए तपाईँले लेखिसक्नु भएको छ, भनेपछि त भीको लागि लेखिराख्नु परेन, पछि हामीले डाइरेक्ट युज गर्ने नै हो। एसयुए डिस्टेन्स, भेलोसिटी र एक्सेलरेसन, यति तिनवटा तपाईँले यदि लेख्न सक्नुभयो भने तपाईँले प्रोजेक्टाइलको जस्तो क्वेसन पनि सल्भ गरिसक्नुभयो। ल अब हामी तिनवटालाई छुट्टा छुट्टै केसमा हेर्छौँ है, छुट्टा छुट्टै केसमा। यसको लागि मैले छुट्टै केस हेर्दिनँ, किनकि अब यो दुईवटा जानिसकेपछि त यो यसै पनि सकिहालिन्छ। यसको मैले केस हेर्छु, यसको मैले केस हेर्छु र बाँकी यस्तो खालको क्वेसनहरू हामी जति पनि गर्छौँ त्यसको मैले डाइरेक्ट तपाईँलाई इक्वेसनबाटै कसरी सल्भ गरिदिने त्यो सिकाइदिन्छु। र यसमा चाहिँ मैले इक्वेसन नै सल्भ गर्छु, तर इक्वेसनबाट म एउटा फर्मुला बनाइदिन्छु। ल हेर्नुहोस् है, पहिलो केस हेर्ने हामीले projectile fired from H height. ल हेर्नुहोस् है, projectile fired from H height horizontally, horizontally भनेको कस्तो हो, theta is equal to 0 degree, किनकि एङ्गल यो थिटा भनेको विथ होरिजेन्टल हो। अब यो एच हाइटबाट यो हाम्रो ग्राउन्ड भयो, हामीले एच हाइटबाट प्रोजेक्टाइललाई कसरी फाल्छौँ भन्दाखेरि होरिजेन्टल्ली फाल्छौँ यसरी। थिटा भनेको 0 भयो नि त एक्स एक्सिससँग। अब यस्तो हो भने चाहिँ यो प्रोजेक्टाइल खस्ने चाहिँ कसरी हो, यसरी फाल्यो भने सधैँभरि उतै जाने त होइन, पक्कै पनि यो खस्छ होला। ल यसरी खसेछ है, यसरी खसेछ, यसरी चाहिँ यो प्रोजेक्टाइल खसेछ। अब त्यसो हो भने अब अघि तपाईँले कम्पोनेन्ट लेख्न तपाईँलाई आउँछ, ल अघि तपाईँले कम्पोनेन्ट लेख्न चाहिँ आउँछ, कसरी कम्पोनेन्ट, यो हाम्रो होरिजेन्टल रेन्ज are हो, यो भनेको हाम्रो time of flight T हो। ल मैले यहाँ चाहिँ टी लेखिदिएँ, टी तल किन लेखेँ, किनकि यहाँदेखि यहाँसम्म खस्नुको टाइम हो नि त। र कुनै बिचको मैले टाइम लिन्छु भने यो बिचको टाइमलाई मैले स्मल टी भन्नुपर्छ है। अब यहाँ हेर्नुहोस्, कम्पोनेन्ट लेख्न तपाईँले आउँछ, युएक्स कति एक्स एक्सिसमा you, युवाई छैन, वाइ एक्सिसमा त भेलोसिटी छैन यो केसको लागि। एसएक्स भनेको हाम्रो होरिजेन्टल रेन्ज are भयो, एसवाई भनेको हाम्रो एच भयो, डिस्टेन्स एक्स एक्स के अरे वाइ एक्सिसतिर। अर्को एएक्स भनेको हाम्रो 0 भयो जस्तो सुकै प्रोजेक्टाइलमा, र एसवाई भनेको सुरुदेखि नै तलपट्टि खसिरहेको छ, त्यही भएर प्लस जी भयो है, प्लस जी। यति तिनवटा तपाईँलाई लेख्न आउँछ। यदि यो तिनवटा तपाईँलाई लेख्न आउँछ भने अब चाहिँ तपाईँले के ध्यान दिनु पर्यो भने अब तपाईँले ध्यान दिनु पर्यो टाइम अफ फ्लाइट निकाल्नु पर्यो, टाइम अफ फ्लाइटको भ्यालु निकाल्नु पर्यो, होरिजेन्टल रेन्जको भ्यालु निकाल्नु पर्यो, अनि कुनै पनि एउटा पोइन्टमा चाहिँ भेलोसिटी कति हुन्छ त्यो निकाल्नु पर्यो। ल मानौ मैले के गरेँ भने यो पोइन्टमा मलाई भेलोसिटी पनि निकाल्नु पर्नेछ, भनेपछि मैले यो पोइन्टको भेलोसिटी कस्तो हुन्छ, टेन्जेन्सियली यसरी लाग्छ भेलोसिटी। अब यसलाई त मैले दुईवटा डिग्रीमा रिजल्भ गर्नुपर्ने हुन्छ, यसलाई मैले भिएक्स भनिदिन्छु, यसलाई मैले के भनिदिन्छु, यसरी भिवाई भनिदिन्छु। र यो जुन होरिजेन्टलसँग जुन ठिटा छ त्यो ठिटालाई मैले यहाँ जुन एङ्गल छ त्यो एङ्गल मैले अल्फा भनिदिन्छु। मैले ठिटा किन भनेन, किनकि ठिटा भनेको अर्को क्वेसनहरूमा यतापट्टि ठिटा हुन्छ अनि यहाँ पनि हामीले होरिजेन्टल निकाल्नुपर्ने हुन्छ, अनि हामी चाहिँ यसरी कन्फ्युज नहौँ भनेर यसलाई मैले जहिले पनि अल्फा भन्छु है। तपाईँले पनि एउटै रिप्रेजेन्टेसन गर्नुभयो भने सजिलो हुन्छ। ल अब हेर्नुहोस्, याद गर्नु पर्ने कुरा चाहिँ तपाईँलाई के पनि छ भने तपाईँले जहिले पनि के गर्नुहोस् भने टाइम अफ फ्लाइटको लागि तपाईँले डिस्टेन्सको फर्मुला युज गर्नुहोस्, UT plus 1/2 AT square, यो टाइम अफ फ्लाइटको लागि, तर कुन एक्सिसको, वाइ एक्सिसको। अर्को होरिजेन्टल रेन्जको लागि, यो त होरिजेन्टल रेन्ज भनेको त यो डिस्टेन्स हो नि त एक्स एक्सिसतिर। ल यहाँ हेर्नुहोस् है, अघि अलिकति यो स्पेस खाइरहेको थियो त्यही भएर मैले यो सबै हटाउन खोजेको। ल हेर्नुहोस्, यो तपाईँले मैले भनिसकेँ, तपाईँले टाइम अफ फ्लाइट निकाल्न भन्यो भने तपाईँले जहिले पनि S is equal to UT plus 1/2 AT square use गर्ने वाइ एक्सिसमा। होरिजेन्टल रेन्जको लागि S is equal to UT plus 1/2 AT square use गर्ने एक्स एक्सिसमा। र भेलोसिटी एट सर्टेन टाइम जुन हामीलाई यो भेलोसिटी निकाल्न भन्छ, यो भेलोसिटी एट टी सेकेन्ड भनौँ। अब चाहिँ ठुलो टी होइन स्मल टी, किनकि मानौ 10 सेकेन्डमा यहाँदेखि यहाँ खस्छ भने हामीलाई 5 सेकेन्डको भेलोसिटी सोध्यो भने चाहिँ स्मल टी। यसको लागि तपाईँले भी is equal to तपाईँले यो VX square plus VY square लगाउनु पऱ्यो, जसमा भिएक्स तपाईँले V is equal to U plus एटीबाट एकचोटि एक्स एक्सिसको लागि एकचोटि वाइ एक्सिसको लागि सल्भ गरेर अनि दुइटैलाई यहाँ राख्ने। अब त्यसो हो भने अब हामी निकाल्न जाउँ यी नम्बरमा time of flight. Time of flight कति टाइम लाग्छ? मैले तपाईँले भनिहालेँ टाइम अफ फ्लाइटको लागि तपाईँले युज गर्ने भनेको यो इक्वेसन हो, x is equal to ut plus 1 by 2 at square। तर वाइ एक्सिसको लागि भनेपछि s is equal to ut plus 1 by 2 a t square, y एक्सिसको लागि मैले युज गरेँ। एसवाई भनेको कति छ? एसवाई भनेको अब यो नहेर्दा पनि हुन्छ, यहीँबाट तपाईँले भन्न सक्नुहुन्छ। एसवाई भनेको एच है, युवाई भनेको छैन। हेर्नुहोस्, युवाई भनेको हामीसँग जिरो छ, किनकि एक्स एक्सिसमा मात्रै हामीसँग भेलोसिटी छ नि त, वाइ एक्सिसमा त छैन। भनेपछि यो टर्म के भयो? Zero plus 1 by 2 AY भनेको जी, वाइ एक्सिसतिरको एक्सेलरेसन जी, र यसलाई मैले टाइम स्क्वायरलाई यो जुन टी छ त्यसलाई मैले टाइम अफ फ्लाइट भनिदिन्छु, किनकि अहिलेको लागि यो टी भनेको त मेरो टाइम अफ फ्लाइट हो। यसो हो भने अब यो टू यता जान्छ, जी तल आउँछ र यो स्क्वायर भनेको ब्राकेटमा जान्छ। भनेपछि तपाईँको फर्मुला के आउँछ? Root under 2 h by g। यो भयो तपाईँको टाइम अफ फ्लाइटको फर्मुला। टाइम अफ फ्लाइट भनेको टु एच बाई जी। अब हेर्नुहोस्, यहाँ तपाईँले एकदमै एउटा इम्पोर्टेन्ट क्वेसन सोधिदिन मिल्छ। के क्वेसन सोधिदिन मिल्छ भने तपाईँलाई अब यहाँ यसले चाहिँ के देखायो भने जुन यो हाम्रो टाइम अफ फ्लाइट छ नि, टाइम अफ फ्लाइट त्यो चाहिँ डिपेन्ड गर्ने रहेछ जम्मा यो रुट एचमा, यो दुईवटा कन्सट्यान्ट भइहाल्यो रुट एचमा, तर माससँग चाहिँ टाइम अफ फ्लाइट जुन छ त्यो does not depend on mass। अब तपाईँले यहाँ चाहिँ के क्वेसन सोधिदिन मिल्छ भने तपाईँले के भनिदिन्छ भने क्वेसन नम्बर 1, ल यहाँ म चाहिँ दुईवटा क्वेसन गरिदिन्छु, हेर्नुहोस् है, दुईवटा क्वेसन म गरिदिन्छु। क्वेसन नम्बर 1 के हो भने मैले ल्याङ्ग्वेजमा लेखिनँ, मैले सिधै तपाईँले फिगरमै क्वेसन भनिदिएँ है। के भन्यो भने सेम हाइटबाट, यो एच हाइटबाट, सेम हाइटबाट चाहिँ एउटा हेभियर मास, एउटा हेभियर बडी र एउटा लाइटर बडी, अथवा तपाईँलाई हेभियर लाइटर नभनेर तपाईँले के भनिदिन सक्छ भने दुईवटा बडी जसको मास चाहिँ टु टाइम, एउटाको मास चाहिँ टु टाइम्स ग्रेटर छ त्यस्तो भनिदिन सक्छ। अथवा तपाईँलाई के पनि भनिदिन सक्छ भने एउटा 4 केजीको बडी र अर्को 1 केजीको बडीलाई थ्रो गर्यो same with horizontal at theta degree, at 0 degree। त्यसो हो भने कुन चाहिँ चाँडो खस्छ भनेर तपाईँलाई, अथवा कसको टाइम अफ फ्लाइट बढी कसको टाइम अफ फ्लाइट कम भनेर सोधिदिन सक्छ। हाइट सेम छ नि दुइटैको लागि, र हामीलाई के थाहा छ टाइम अफ फ्लाइट जुन छ त्यो हाइटसँग मात्रै त्यसको रिलेसन छ। हाइट सेम छ भनेपछि टाइम अफ फ्लाइट पनि के हुन्छ? सेम हुन्छ। भनेपछि दुइटै बडीको टाइम अफ फ्लाइट सेम हुन्छ, दुइटै बडी एकैचोटि त्यही समयमा तल खस्छन्। तपाईँले यसरी मास हेर्दाखेरि चाहिँ यो मास ठुलो यो मास ठुलो छ भने चाँडो खस्छ जस्तो लाग्यो होला, तर त्यस्तो होइन है। यही क्वेसनलाई तपाईँले अर्को के भनिदिन्छ भने अब चाहिँ एउटा बडीले एच हाइटबाट फाल्यो, H1 हाइटबाट फाल्यो, अर्को बडीले त्योभन्दा अलि ठुलो हाइट H2लाई फाल्यो र दुइटैको मास अथवा मास के भनिदियो? सेम भनिदियो। मासको त हाम्रो मतलबै छैन टाइम अफ फ्लाइटमा, मास कतै फर्मुलामा छँदै छैन। अब भन्यो कि कुन चाहिँ चाँडो खस्छ भनेर सोध्यो यसरी हो। यस्तो केसमा चाहिँ अब हाइट फरक छ नि, भनेपछि हाम्रो फर्मुला के भयो भने हाम्रो रिलेसन यस्तो छ, जसको हाइट बढी त्यसको टाइम अफ फ्लाइट पनि बढी, यसको हाइट बढी छ भनेपछि टाइम अफ फ्लाइट यसको पनि के हुन्छ? टाइम अफ फ्लाइट ग्रेटर हुन्छ। टाइम अफ फ्लाइट ग्रेटर हुन्छ भन्न त सजिलो छ, तर टाइम अफ फ्लाइट ग्रेटर हुनु भनेको ढिलो खस्नु हो नि त। टाइम अफ फ्लाइट ग्रेटर हुनु भनेको त यसको टाइम अफ फ्लाइट के छ? लेस छ। किन? किनकि हाइट लेस छ यो फर्मुला अनुसार। यो 2 सेकेन्डमा खस्यो भने यो कति सेकेन्डमा खस्छ? 5 सेकेन्डमा खस्छ। किन? किनकि टाइम अफ फ्लाइट ग्रेटर छ। भनेपछि यो चाहिँ ढिलो खस्ने भयो, यो चाहिँ चाँडो खस्ने भयो। यस्तो खालको क्वेसनहरू तपाईँले एक्जाममा सोध्न सक्छ है। यो क्वेसन त धेरै धेरै इम्पोर्टेन्ट भयो, यो क्वेसन त धेरै इम्पोर्टेन्ट भयो। भनेपछि अब तपाईँले टाइम अफ फ्लाइट निकाल्न चाहिँ सिकिसक्नुभयो। अब हामी अर्को टाइम अफ फ्लाइट निकालिसकेपछि अब हामी अर्कोमा हेर्छौँ, अर्को नम्बरमा हेर्छौँ होरिजेन्टल रेन्ज कसरी निकाल्ने। ल बी नम्बरमा हामी हेर्छौँ होरिजेन्टल रेन्ज। ल हेर्नुहोस्, होरिजेन्टल रेन्ज कसरी निकाल्ने हो भन्दाखेरि मैले के भने होरिजेन्टल रेन्ज भनेको त एक्स एक्सिसले दिने हो नि त। भनेपछि तपाईँले S is equal to ut plus 1 by 2 at square नै युज गर्नु पऱ्यो, तर कुन एक्स एक्सिसतिर। भनेपछि S is equal to ut plus 1 by 2 at square। अब हेर्नुहोस्, एएक्स जिरो भइहाल्यो किनकि एक्स एक्सिसमा एक्सेलरेसन नै हुँदैन भनेको थिएँ मैले, यो टर्म त सबै जिरो। भनेपछि एसएक्स भनेको आर हो हाम्रो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यदि कन्फ्युज हुँदै हुनुहुन्छ भने एसएक्स भनेको आर हो, तर गाह्रो कुरा केही पनि छैन। युएक्स भनेको एक्सतिरको भेलोसिटी, अहिलेको लागि हाम्रो यु मात्रै छ र यो टी भनेको टाइम अफ फ्लाइट। भनेपछि यसैलाई तपाईँले के गर्नुभयो भने एउटा त तपाईँको यहाँबाट पनि क्वेसन सोधिन मिल्छ, नभए तपाईँले T is equal to horizontal A sorry time of flight भनेर हामीले आर निकाल्दैछौँ, are is equal to you अनि टाइम अफ फ्लाइट भनेको अघिको फर्मुला 2h by g।
यो तपाईँको अब होरिजेन्टल रेन्जको फर्मुला भयो। यहाँबाट पनि तपाईँले के भन्न सक्नुहुन्छ भने होरिजेन्टल रेन्ज जुन छ त्यो चाहिँ दुईवटा कुरामा डिपेन्ड गर्ने रहेछ, एउटा चाहिँ भेलोसिटीमा र अर्को चाहिँ हाम्रो यो त भइहाल्यो हाइटमा। यो पनि मासमा डिपेन्ड गर्दैन है, होरिजेन्टल रेन्ज पनि मासमा डिपेन्ड गर्दैन, अथवा होरिजेन्टल रेन्ज you र टाइम अफ फ्लाइटमा डिपेन्ड गर्छ। ल यो तपाईँको होरिजेन्टल रेन्जको कुरा भयो। अब हेर्नुहोस्, यसमा पनि क्वेसनहरू थुप्रै बन्न सक्छन् है, तर त्यो क्वेसनहरूको चाहिँ हामीले के गर्छौँ भने पहिलो भिडियोमा मैले तपाईँलाई यो फर्मुला डेरिभेसनहरू मात्रै गर्छु। दोस्रो भिडियोमा चाहिँ जुन जुन कमन कमन क्वेसनहरू, थ्योरिटिकल क्वेसनहरू सोध्छ नि, जस्तै दुईवटा प्रोजेक्टाइललाई मैले डिफ्रेन्ट डिफ्रेन्ट होरिजेन्टल रेन्जले फालेँ भने त्यसको अब भेलोसिटीसँगको रिलेसन सोधिदिन्छ, 2 टाइम्स होरिजेन्टल रेन्ज दुईवटा प्रोजेक्टाइलको भने त्यस्तो खालको क्वेसनहरू हामी छुट्टै गर्छौँ सेकेन्ड भिडियोमा। र थर्ड भिडियोमा हामीले पास्ट क्वेसनहरू डिस्कसन गर्छौँ। यसको चाहिँ प्रोजेक्टाइलको मैले 3टा भिडियो लिएर आउँछु। अहिले हाम्रो पहिलो भिडियोमा हामीले खालि थ्योरिटिकल कुराहरूलाई मात्रै ध्यान दियौँ, जुन पनि इक्जाममा एकदमै इम्पोर्टेन्ट र एकदमै सोधिरहेको हुन्छ है। ल 3 नम्बरमा अब हामी जान्छौँ, होरिजेन्टल रेन्ज त भइसक्यो। 3 नम्बरमा अब हामी जान्छौँ भेलोसिटी आफ्टर सर्टेन टाइम। ल 3 नम्बरमा चाहिँ हामी के जान्छौँ भने velocity after at t second. 3 नम्बरमा है, सी नम्बरमा भेलोसिटी एट टी सेकेन्ड। ध्यान दिनुहोस्, यो टी भनेको सानो टी हो है, ठुलो टी होइन। किन? यसरी प्रोजेक्टाइल जुन खसिरहेछ, टाइम अफ फ्लाइट भनेको त यहाँदेखि यहाँ पुग्न यदि 5 सेकेन्ड लगाएछ भने टाइम अफ फ्लाइट 5 सेकेन्ड भयो, ठुलो टी। तर यो पोइन्टमा गएर time is equal to t is equal to 1 सेकेन्डमा चाहिँ कति भेलोसिटी, यहाँ गयो भने टी is equal to 2मा कति भेलोसिटी, यहाँ गयो भने टी is equal to 3मा कति भेलोसिटी, यो भेलोसिटी हामीले निकाल्न खोजेको। मैले के भने तपाईँलाई फर्मुला लगाउने हामीले यही हो। एकचोटि मलाई एक्स कम्पोनेन्टको भेलोसिटी निकाल्नु पर्ने हुन्छ, v is equal to u plus at गरेर, र एकचोटि मलाई अब यहाँ टी भनेको ठुलो टी होइन, अर्को मलाई वाइ कम्पोनेन्टको निकाल्नु पर्ने हुन्छ, you plus eighty गरेर। ल यहाँ हेर्नुहोस्, ल एएक्स त हाम्रो 0, अघि पनि मैले भनिहालेँ, भनेपछि एक्स कम्पोनेन्टतिरको भेलोसिटी हाम्रो युएक्स आयो। युएक्स भनेको यु मात्रै हो नि त, एक्सतिरको यु भनेको एक्सतिरको यु भनेको यु मात्रै हो। अर्को युवाई भनेको त हामीसँग छँदै छैन, हेर्नुहोस् युवाई भनेको त 0, किनकि वाइ कम्पोनेन्टमा त केही पनि छैन नि त, हामीले त 0 डिग्री विथ भर्टिकलमा फालेको छौँ, यो भनेको 0 प्लस, अब 0लाई मैले लेखिराख्नु परेन, एवाई भनेको जी, टी भनेको टी, ठुलो टी होइन है, किन? किनकि हामीले त टाइम 1 2 3 4 सेकेन्डको लागि हामीले निकाल्दैछौँ, टाइम अफ फ्लाइटको लागि त हामीले निकालेकै छैनौँ। यसो हो भने अब तपाईँलाई भेलोसिटी निकाल्न त सजिलो भइहाल्यो, तपाईँले भिएक्सको स्क्वायर प्लस भिवाईको स्क्वायर गरिदिने हो यो फर्मुला लगाएर, भनेपछि युको स्क्वायर प्लस जिटीको होल स्क्वायर अथवा जी स्क्वायर टी स्क्वायर, यो भयो तपाईँको velocity after at t second, velocity at t second. र तपाईँले यो अल्फा एङ्गल निकाल्न भन्यो भने अब तपाईँले त निकाल्न सकिहाल्नुहुन्छ, टेन इन्भर्स, यो तपाईँले भेक्टरमा गरेकै कुरा हो, भिवाई बाई भिएक्स, र भिवाई बाई भिएक्सको ठाउँमा मैले के लेख्न सक्छु, टेन इन्भर्स भिवाई भनेको मेरो यहाँ छ जिटी अपन भिएक्स भनेको मेरो कति छ, यु छ। ल यति। अब तपाईँको के छ भने कहिलेकाहीँ तपाईँले के सोधिदिन्छ भने, अब यसलाई डी नम्बर त नभनौँ तर यसैमा चाहिँ मैले भनिदिएँ, तपाईँले के सोधिदिन्छ भने कहिलेकाहीँ velocity when it just when the velocity when the projectile, it भनेको प्रोजेक्टाइल है, velocity when it just hits the ground. ल हेर्नुहोस्, यो भेलोसिटी हामीले कसरी निकालेको हो भन्दाखेरि, के निकालेको हो भन्दाखेरि यसरी जुन यो प्रोजेक्टाइल मेरो मैले हाइटबाट फालिरहेको छु यो पोइन्टहरूमा क्या, टी यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, तर मैले यहाँ चाहिँ velocity when it just hits the ground भनिदिएँ भने यो भनेको चाहिँ कस्तो भयो भने मैले जस्ट हिट्स यहाँको भेलोसिटी निकाल्न खोजेको, मान्छे यहाँको भेलोसिटी निकाल्दाखेरि त यो यदि टी छ, यो पनि अर्को टी, यो अर्को टी, यो अर्को टी, यहाँ पुग्दा पुग्दा त त्यो टी भनेको के हुन्छ, टाइम अफ फ्लाइट भइदिन्छ नि त, किनकि यहाँ पुग्यो भने त यो त total time of flight cover गर्यो। अब टीको ठाउँमा तपाईँले टाइम अफ फ्लाइट हालिदिने काम मात्रै भनेपछि फर्मुला त मैले निकालिसकेको छु यहाँ, यहीँदेखि म गर्छु direct. V is equal to के भयो भने अब चाहिँ मेरो u square plus g square t square भयो क्या। यहाँ चाहिँ मेरो के भयो भने यो जुन स्मल टी छ त्यो चाहिँ मेरो ठुलो टी भयो, किनकि यहाँ पुगिसकेपछि त यो टाइम भनेको त टाइम अफ फ्लाइट भयो। For example time of flight 10 second छ भने 1 सेकेन्डमा कति सोध्यो भने यो लगाउने, 2 सेकेन्डमा कति यो लगाउने, 5 सेकेन्डमा कति यो लगाउने, 10 सेकेन्डमा कति। अब 10 सेकेन्डमा कति सोधियो भने अब चाहिँ तपाईँले टीको ठाउँमा 10 हाल्नुभयो भने त्यो भनेको त टाइम अफ फ्लाइट हो नि त, 10 सेकेन्ड भनेको हो। त्यसो हो भने अब टीको फर्मुला तपाईँलाई थाहा छ, यो मैले मेटिदिएँ। टीको फर्मुला तपाईँलाई थाहा छ, टीको फर्मुला के हुन्छ, u square plus g square, t भनेको 2h by g root under, तर स्क्वायर छ रुट गयो भनेपछि 2h by जी मात्रै रह्यो होइन त, र एउटा जी जी क्यान्सल आउट भयो भनेपछि भेलोसिटी भनेको के आयो, u square plus 2gh। यो भनेको तपाईँको velocity when it just hits the ground.
ल यो भयो तपाईँको यो प्रोजेक्टाइलको केस। अब त्यसो हो भने ल अब हामी यही प्रोजेक्टाइलमा चाहिँ हामीले न्युमेरिकलहरू त गरिसक्यौँ, भन्नाले न्युमेरिकलको जुन फर्मुला छ त्यसको डेरिभेसनहरू हामीले गरिसक्यौँ। तपाईँले फर्मुला याद छ भने राम्रो, सजिलो तरिकाले हुन्छ। यदि याद छैन भने तपाईँले अब इक्वेसन लेखेर पनि तपाईँले गर्न सक्नुहुन्छ है। तर अब चाहिँ हामीले यही प्रोजेक्टाइलमा अघिकै केस वानको प्रोजेक्टाइलमा हामीले सम थ्योरिटिकल पोइन्ट्सहरू हेरौँ है। एक्सेलरेसन के हुन्छ, मैले के भने क्वेसन यहाँदेखि अब मैले प्रोजेक्टाइल फालेँ, जुन एमसिक्यूमा 1 मार्क्सको क्वेसनको लागि धेरै इम्पोर्टेन्ट हो, 1 मार्क्सको लागि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो भने क्वेसन के हो भने मैले प्रोजेक्टाइललाई यहाँबाट फालेँ, एक्सेलरेसन के हुन्छ, इन्क्रिजेज कि डिक्रिजेज कि रिमेन कन्सट्यान्ट कि मे not be predicted खालको क्वेसनहरू आउँछ। अब मैले तपाईँले भनिहालेँ एक्सेलरेसन त तपाईँले सोध्यो भने एक्सेलरेसन त जहिले पनि के हुन्छ, कन्सट्यान्टै हुन्छ। अघिदेखि हामीले भनेको कुरा हो, एक्सेलरेसन त कन्सट्यान्टै हुन्छ, कति हुन्छ, जी हुन्छ, भनेपछि एक्सेलरेसन सेम नै हुन्छ। अब अर्को भेलोसिटी, मैले अघि के भनेको थिएँ, भेलोसिटी डिफर गर्छ भनेको थिएँ नि, in both magnitude and direction है। तपाईँको बुलेटिन पोइन्ट चाहिँ तपाईँलाई याद छ भने भेलोसिटी मैले के भनेको थिएँ, डिफर गर्छ। तर अब इन्क्रिजेस कि डिक्रिजेस भन्ने कुरा आयो क्या, जति जति हाइट बढ्दै जान्छ नि भेलोसिटी भनेको जति जति हाइट बढ्दै जान्छ नि त्यति त्यति भेलोसिटी बढ्दै जान्छ। तर यहाँ के छ, हाइट घट्दै गइरहेको छ। प्रोजेक्टाइल यहाँदेखि यहाँ प्रोजेक्टाइल छ भने हाइट यो भयो, प्रोजेक्टाइल यहाँ आयो भने हाइट घट्यो, हाइट अझै घट्यो। जति जति माथिबाट तल बढी आउँदै जान्छ त्यति त्यति उसको भेलोसिटी के हुँदै जान्छ, इन्क्रिज हुँदै जान्छ। त्यही भएर भेलोसिटी के भयो भने इन्क्रिजेस ग्रेजुअल्ली, इन्क्रिजेस ग्रेजुअल्ली। अर्को कुरा, भेलोसिटी यदि इन्क्रिजेस ग्रेजुअली हो भने काइनेटिक एनर्जी भनेको त 1/2 mv square हो, भनेपछि यो पनि इन्क्रिजेस, काइनेटिक एनर्जी पनि के हुन्छ, इन्क्रिजेस हुन्छ। जति जति उसले ट्राभल गर्दै जान्छ along the path, kinetic energy also increases, kinetic energy. अर्को पी भनेको मोमेन्टम, मोमेन्टमको फर्मुला पनि तपाईँलाई थाहा छ, मास इन्टु भेलोसिटी, यहाँ पनि भेलोसिटी, यहाँ पनि भेलोसिटी, भनेपछि यो पनि इन्क्रिजेस ग्रेजुअल्ली है। अब हेर्नुहोस्, काइनेटिक एनर्जीलाई एकछिन मैले यसरी मार्क गरिदिएँ, काइनेटिक एनर्जी इन्क्रिजेस ग्रेजुअल्ली मैले भने। अब हाइट के हुँदैछ, हाइट यहाँ यत्रो थियो, अलि तल आयो हाइट घटिरहेछ, अझै तल आयो हाइट घटिरहेछ, अझै तल आयो भने हाइट घटिरहेछ, अझै तल आयो भने त हाइट जिरै हुन्छ। त्यसो हो भने हाइट त डिक्रिजेस ग्रेजुअल्ली पो हुने रहेछ त, डिक्रिजेस ग्रेजुअल्ली। तर हाइटै भनेर त हामीलाई नसोध्ला। पोटेन्सियल एनर्जीको फर्मुला के हो, एमजिएच, यहाँ एच छ भनेपछि पोटेन्सियल एनर्जी पनि के हुने रहेछ, डिक्रिज हुने रहेछ। अब यो मैले किन भने भन्दाखेरि तपाईँलाई इक्जाममा चाहिँ अब मोमेन्टम तपाईँलाई यो एक्सेलरेसन तपाईँलाई थाहा हुन्छ, velocity increases gradually, kinetic energy increases, potential energy increases gradually, यो पनि gradually, height decreases gradually, potential energy decreases gradually. तपाईँले यति कुरा यदि सम्झिनुभयो भने, तर के छ भने अब यो दुईवटा पोइन्टलाई तपाईँले ध्यान दिनुहोस्। मैले के भने है, के भने काइनेटिक एनर्जी इन्क्रिजेस र पोटेन्सियल एनर्जी डिक्रिजेस। किन? Kinetic energy increases because velocity increases र potential energy decreases because height decreases. त्यसो हो भने कन्जर्भेसनले एनर्जी एउटा बढिरहेछ एउटा घटिरहेछ। तपाईँलाई के थाहा छ, टोटल एनर्जी जुन छ नि, यो मेकानिकल एनर्जी हाम्रो टोटल एनर्जी अथवा टोटल मेकानिकल एनर्जी जुन छ नि हाम्रो, त्यो जहिले पनि के हुन्छ, प्रोजेक्टाइल मोसनमा कन्सट्यान्ट नै हुन्छ। कुनै पनि फ्रिली फलिङ बडी जुन छ, बडीलाई माथिबाट तल खसायो भने mechanical energy is always conserved, which is known as the conservation of energy, तपाईँले पढिसक्नुभयो होला। त्यसो हो भने यो किन पनि यहाँ पनि त्यही देखियो नि त, काइनेटिक एनर्जी बढिरहेछ, काइनेटिक एनर्जी बढ्यो भने पोटेन्सियल घट्छ, तर टोटल एनर्जी के हुन्छ, जहिले पनि सेम हुन्छ। फर इक्जाम्पल टोटल भनेको त काइनेटिक प्लस पोटेन्सियल हो। अब मानौ यो पोइन्टमा हामीले हेऱ्यौँ भने मानौ काइनेटिक एनर्जी 2 छ, पोटेन्सियल एनर्जी 5 छ, एन्सर 7 आइरहेछ, ठिक छ। अब ल, अब मैले यो पोइन्टमा हेरेँ, अब काइनेटिक एनर्जी के हुन्छ मेरो बढ्दै जान्छ, जति जति तल आयो काइनेटिक एनर्जी मेरो 3 भइदियो, तर पोटेन्सियल के हुन्छ घट्दै जान्छ। यसरी घट्छ कि यो दुईवटा जोड्दाखेरि मेरो टोटल एनर्जीको भ्यालु चाहिँ सेम नै आओस् क्या। यहाँ गयो भने काइनेटिक मानौ मेरो 6 भयो, बढ्यो नि त, काइनेटिक त बढ्दै जाने हो, जति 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 म तल आउँदै जान्छु त्यति त्यति मेरो काइनेटिक त बढ्दै जाने हो। यसरी 2 देखि 3, 3 देखि 6, पोटेन्सियल घट्दै जाने हो, 5 देखि 4, यसरी घट्छ कि यसको टोटल जुन एनर्जी हुन्छ त्यो चाहिँ जहिले पनि कन्सट्यान्ट नै हुन्छ कि कन्जर्भ नै हुन्छ। भने चाहिँ यो पोइन्ट पनि एकदमै इम्पोर्टेन्ट भयो। ल, यसरी तपाईँले सम्झिनु पर्यो। अब हामी अर्को केस हेर्छौँ, प्रोजेक्टाइल अब्लिक प्रोजेक्सन। प्रोजेक्टाइलमा चाहिँ अब्लिक प्रोजेक्सन हामी 2 नम्बर हेर्छौँ। ल यहाँ हेर्नुहोस् है, अब्लिक प्रोजेक्सन भनेको कस्तो पनि हो भने projectile fired from the ground at theta degree त्यो भन्न पनि मिल्छ, अथवा केही भनेन भने projectile fired at an angle theta with horizontal भनिदिन सक्छ, यसरी एङ्गल थिटा विथ होरिजेन्टल भनिदिन सक्छ। अब हेर्नुहोस् है, के भयो भने यो तपाईँलाई थाहा छ, यहाँदेखि प्रोजेक्टाइलले फालेको छ, यसरी थिटा डिग्री एङ्गल बनाएर यसरी खसेको छ। यो हाम्रो टोटल भनेको टाइम अफ फ्लाइट भयो, यहाँदेखि यहाँ खस्नुको समय। यो होरिजेन्टल रेन्ज र यु भेलोसिटीमा फालेको छ, यु त थिटा डिग्रीमा फालेको छ भनेपछि दुईवटा कम्पोनेन्टमा जान्छ। यो भनेको you cos theta हुन्छ, यतापट्टि भनेको you sine theta हुन्छ। त्यो तपाईँलाई सबै थाहा छ। यहाँसम्म तपाईँलाई कम्पोनेन्ट्स पनि थाहा छ, कम्पोनेन्ट्स पनि तपाईँलाई थाहा छ। कम्पोनेन्ट अब मैले यहाँ डाइरेक्ट फर्मुला लेख्दाखेरि लेखिहाल्छु है। एक नम्बरमा हामीले के निकाल्ने हो? ए नम्बरमा टाइम अफ फ्लाइट निकाल्ने हो, टाइम अफ फ्लाइट निकाल्ने हो मैले। ल अब हेर्नुहोस्, टाइम अफ फ्लाइटमा मैले अघि के भनेको थिएँ भने, अघि तपाईँलाई ठ्याक्कै याद होला, टाइम अफ फ्लाइट निकाल्दाखेरि हामीले जहिले पनि S is equal to UT plus one by T AT square गर्छौँ, तर कुन एक्सिसको गर्छौँ? वाइ एक्सिसको गर्छौँ। भनेपछि S is equal to UT plus one by two AT square, तर कुन एक्सिसको? वाइ एक्सिसको। एसवाई कति? एसतिर मेरो डिस्टेन्स मेरो वाइतिर छ, छैन, जिरो। यो मैले अघि तपाईँले लेखिदिएको छु है सबै फर्स्टमै। युवाई, वाइतिर मेरो भेलोसिटी छ, कति छ? You sine theta छ। यो टी भनेको त टाइम अफ फ्लाइट भयो, प्लस वान बाई टू एवाई, वाइतिर एक्सेलरेसन कति? तलदेखि माथि फालेको छ सुरुमा, त्यही भएर एगेन्स्ट the gravity भयो, मैले तपाईँलाई भनिसकेको छु, माइनस जी, अनि यो भनेको टी स्क्वायर। यो माइनसमा छ, यसलाई मैले यता पठाइदिएँ भने के हुन्छ? One by two GT square is equal to यो यताको जस्ताको त्यस्तै you sine theta T, यो टी यो टी क्यान्सल आउट, यही टी भनेको हाम्रो फर्मुला हुन जान्छ। यो टू उता गयो, two U sine theta upon G। यो भनेको हाम्रो यस्तो खालको प्रोजेक्टाइलको टाइम अफ फ्लाइट। हेर्नुहोस् है, इक्जाममा तपाईँले इक्वेसन युज गर्दा पनि हुन्छ। यो दुईवटा क्वेसन दियो भने पो तपाईँले फर्मुला याद गर्नुहुन्छ त। प्रोजेक्टाइल त तपाईँले जस्तो पनि सोधिदिन्छ, यस्तो खाल्डो खुल्डोमा पनि फालिदिन्छ प्रोजेक्टाइललाई। अनि त्यस्तो केसमा तपाईँलाई इक्वेसन चाहिँ थाहा हुनुपर्छ, इक्वेसन्स। अब हेर्नुहोस्, यो भइसकेपछि चाहिँ तपाईँले टाइम अफ फ्लाइट निकालिसक्नुभयो। यो पनि केमा डिपेन्ड गर्ने रहेछ? युमा डिपेन्ड गर्ने रहेछ। यो पनि केमा डिपेन्ड गर्ने रहेछ? युमा र साइन थिटामा पनि है, यो थिटामा पनि इन्डिपेन्डेन्ट अफ the mass, यो तपाईँलाई थाहा भइसक्यो यति गर्दाखेरि चाहिँ। अब टाइम अफ फ्लाइट निकालिसकेपछि म होरिजेन्टल रेन्ज निकाल्छु। होरिजेन्टल रेन्जको लागि मैले के भनेको थिएँ? S is equal to UT plus one by two AT square नै युज गर्ने हो, तर कुन एक्सिसको? एक्स एक्सिसको, किनकि रेन्ज भनेको त एक्स एक्सिसले दिन्छ नि त्यसरी। UXT plus one by two AXT square, मैले यो एएक्स देख्ने बित्तिकै यो टर्म जिरो हुन्छ भन्ने मलाई थाहा भइसक्यो, किनकि ए एक्सतिर ए हुँदैन। एसएक्स भनेको आर जुन मलाई निकाल्नु पर्ने छ, यु भनेको अघि जस्तै, अघि के थियो थाहा छ? यसरी एक्स त जिरो आएको थियो, R is equal to U times time of flight थियो नि, यहाँ पनि त्यही नै हुन्छ क्या, तर युएक्स टाइम्स भनेपछि एक्सतिर यु कति छ? एक्सतिर U, U cos theta, U cos theta times time of flight, U cos theta time of flight भनेको मैले two U sine theta upon G निकालेको थिएँ। यसो हो भने टु you भनेको you square अनि साइन थिटा, अब यसलाई यसो गर्दा पनि हुन्छ है, यु जस्ताको त्यस्तै लेखिदिउँ, U into U U square लेखिदिउँ, रह्यो के? Two sine theta cos theta, त्यो भनेको साइन टू थिटा हुन्छ है। यो तपाईँले के पनि सम्झिनु पऱ्यो भने फर्मुला चाहिँ यहाँ के पनि भयो भने साइन टू थिटा भनेको यो पनि धेरै चाहिन्छ है, यस्तो खालको न्युमेरिकलहरू सोधिरहेको हुन्छ, two sine theta cos theta है, यो पनि तपाईँलाई इम्पोर्टेन्ट। अर्को अघि मैले टाइम अफ फ्लाइट भन्ने बेलामा चाहिँ के पनि भन्छु भने यो होरिजेन्टल रेन्जको कुरा चाहिँ तपाईँले अब यति नै छ, यो तपाईँले गरिसक्नुहुन्छ। अघि चाहिँ टाइम अफ फ्लाइटको केसमा चाहिँ एउटा कुरा चाहिँ के पनि तपाईँले बुझ्नु भने टाइम अफ फ्लाइटको फर्मुला के थियो भने two U sine theta by G। अब हेर्नुहोस् है, एउटा आउँछ time to reach H max, H max भनेको यो पोइन्ट, यो हाइट ठ्याक्क आधा बिचमा हुन्छ है, बिचमा है, सबैभन्दा म्याक्सिमम् हाइट त यो पाथमा यही छ नि त, ठ्याक्क बिचमा हुन्छ। Time to reach H max, त्यसलाई हामीले टाइम अफ एसेन्ट पनि भन्छौँ, टाइम अफ एसेन्ट, जसलाई मैले अहिले टिए भनिदिएँ। र अर्को हुन्छ time to fall from the maximum height, जसलाई हामीले टाइम अफ डिसेन्ट भन्छौँ है, त्यसलाई मैले टिडी भनिदिएँ। अब टाइम अफ एसेन्ट भनेको ठ्याक्क यो 10 सेकेन्ड छ भने ठ्याक्क 5 सेकेन्डमा चाहिँ यो एच म्याक्समा पुग्छ क्या। यदि यो 10 सेकेन्ड छ भने 5 सेकेन्डमा कहाँ पुग्ने रहेछ? एच म्याक्समा। मान्छे यसको फर्मुला टी बाई टू भयो, ठ्याक्कै यसमा यो टू हटाइदिनु पऱ्यो, डिभाइड बाई टू गरिदिने, ठ्याक्कै आधा टाइम लाग्यो नि त यहाँ जानको लागि। टोटल 10 सेकेन्ड लाग्छ भने, टोटल 10 सेकेन्ड लाग्छ भने यहाँसम्म पुग्न चाहिँ 5 सेकेन्ड लाग्यो। र टाइम अफ डिसेन्ट फेरि यहाँदेखि यहाँ खस्न पनि कति लाग्यो? 5 सेकेन्ड लाग्यो। यो पनि तपाईँले एउटा कुरा याद गर्नु पऱ्यो, time of ascent, time of descent. अब हामी एच म्याक्स निकाल्नतिर जाउँ। एच म्याक्स, ल एच म्याक्सको लागि अब तपाईँ आफै निकाल्न सक्नुहुन्छ होला। एच म्याक्सको लागि मैले कुन इक्वेसन भनेको थिएँ? सी नम्बरमा एच म्याक्स मैले कुन इक्वेसन भनेको थिएँ एच म्याक्सको लागि? V square is equal to U square plus two AS निकाल्ने, तर कुन एक्सिसको? एच भनेको त वाइतिर छ नि त, त्यही भएर वाइ एक्सिसको। ल अब हेर्नुहोस्, भिवाई भनेको भेलोसिटी, ल यहाँ हेर्नुहोस् है, हेर्नुहोस्, यो भिवाई जुन छ नि, भिवाई यो भनेको फाइनल भेलोसिटी हो कि हामीले अघि गरेको जुन कम्पोनेन्टहरू लेखेका थियौँ त्यो युएक्स र युवाईमा लेखेका थियौँ, ठिक छ नि, भिवाईमा होइन। यो भिवाई भनेको फाइनल भेलोसिटी, यसलाई हामीले जिरो भन्छौँ। अनि युवाई भनेको हामीलाई वाइतिरको थाहा छ, you sign थिटाको स्क्वायर हुन्छ प्लस टू वाइतिरको एक्सेलरेसन हामीलाई थाहा छ माइनस जी हुन्छ, र यो एसवाई भनेको चाहिँ एच म्याक्स हो, एच म्याक्स। तपाईँले यतापट्टि यसलाई पठाइदिनु भयो भने के हुन्छ, two G H max, two G H max is equal to U sine थिटाको square. अब यही एच म्याक्स निकाल्ने त हो। H max is equal to के आयो भने H max is equal to U square sine square theta upon यो टू जी तल टू जी, यो तपाईँको एच म्याक्सको फर्मुला भयो, यो तपाईँको एच म्याक्सको फर्मुला भयो। अब अघिको जस्तै हामीले यो केसको लागि चाहिँ सम इम्पोर्टेन्ट पोइन्ट्सहरू है, त्यो भेरिएसन जुन मैले भनेको थिएँ नि। पहिलो कुरा एक्सेलरेसन भनेको त कन्स्ट्यान्ट भइ नै हाल्यो, यसको लागि त यसलाई त मैले धेरै दिमाग लगाउनै पर्दैन, मैले यहाँ लेखिदिएँ acceleration is equal to constant. Velocity मेरो भेरिएबल हुन्छ त्यो मलाई थाहा छ, भेलोसिटी मेरो भेरिएबल हुन्छ मलाई थाहा छ, तर इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन्ने कुरा हो। भेलोसिटी त म्याग्निच्युड र डाइरेक्सन दुइटैमा चेन्ज हुन्छ, अब इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन्ने कुरा हो। यहाँ हेर्नुहोस् है, अघिको केसमा कस्तो थियो, ठ्याक्कै अघिसँग कम्पेयर गर्ने। अघिको केसमा कस्तो थियो भने यसरी थियो, जति जति तल आउँछ त्यति त्यति भेलोसिटी मैले बढ्दै जान्थेँ भनेको थिएँ नि। यो माथि गइरहेछ क्या, माथि यसरी माथि गइरहेछ भने अघि के थियो, भेलोसिटी जति जति तल आउँछ त्यति त्यति बढ्दै जान्छ। यो भेलोसिटी माथि गइरहेछ, माथि गयो भने त भेलोसिटी घट्यो, तल आउँदा बढ्छ माथि आउँदा घट्छ। भनेपछि भेलोसिटी डिक्रिजेज अप टु कहाँसम्म, म्याक्सिमम हाइटसम्म। यसपछि त फेरि घट्दै जाने हो नि त, तल आइरहेछ नि त, यहाँसम्म माथि गइरहेछ त्यसपछि तल आइरहेछ, अप टु एच म्याक्स, अनि then velocity increases decreases up to H max अनि then increases after H max. यो बुझ्नुभयो होला। यो त सिम्पल छ बुझ्नको लागि। भेलोसिटी डिक्रिजेज किन हुन्छ माथि जाँदाखेरि? तपाईँले कुनै बललाई माथि फाल्नुभयो भने भेलोसिटी यदि बढ्दै गयो भने त त्यो त सधैँभरि माथि गएकोकै गर्ने हो नि त, तर त्यस्तो हुन्छ? त्यस्तो त हुँदैन। भेलोसिटी घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ, माथि पुगिसकेपछि जिरो हुन्छ अनि फेरि तल खस्छ है। यसमा चाहिँ के भयो, यसरी घट्दै गइरहेछ, घट्दै गइरहेछ, घट्दै गइरहेछ, घट्दै गइरहेछ, घट्दै गइरहेछ, म्याक्सिमम हाइटसम्म पुग्यो, अब चाहिँ फेरि खस्दाखेरि बढ्न थाल्यो। ल त्यसो हो भने यसो भयो। अब भेलोसिटी घट्छ up to H max then increases भनेपछि भेलोसिटीसँग रिलेटेड दुईवटा कुरा, मोमेन्टम भनेको एमभी भयो, यो पनि सेम, कस्तो सेम भयो भने momentum also increases up to H max अनि then decreases, यो पनि सेम भेलोसिटीसँग रिलेटेड छ। अर्को काइनेटिक एनर्जी हामीलाई थाहा छ 1/2 MV square, अघिको जस्तै सेम यो पनि भेलोसिटीसँग रिलेटेड छ। भनेपछि kinetic energy increases up to H max, sorry यहाँ मैले मास यो मैले डिक्रिजेज लेखेको छु है, डिक्रिजेज अनि then increases, sorry then increases, kinetic energy decreases up to H max then increases. Simple, हामीलाई याद गर्नुपर्ने खालि भेलोसिटी मात्रै रहेछ नि त। अर्को हेर्नु त, अब यसलाई मैले फेरि पनि तपाईँले मार्क गर्नु भनेको छु अघिको जस्तै, किनकि फेरि हामीले कन्जर्भेसन अफ एनर्जी हेर्छौँ, मेकानिकल एनर्जी के हुन्छ भन्ने कुरा। भेलोसिटी भइसकेपछि अब आउँछ हाइट। हाइट हेर्नुहोस् त, सुरुमा के हुन्छ हाइट, यहाँ यो हाइट यति, हाइट बढ्यो, हाइट बढ्यो, हाइट बढ्यो, कहाँसम्म बढ्यो, यहाँसम्म बढ्यो, अब चाहिँ हाइट घट्दै गयो, हेर्नु त हाइट घट्दै गयो। भनेपछि height increases up to H max then यो एक नम्बर भनौँ, यसलाई दुई नम्बर भनौँ, then decreases, height increases up to H max. त्यसो हो भने त पोटेन्सियल एनर्जीको फर्मुला के हो? पोटेन्सियल एनर्जी भनेको त एमजिएच, एचसँग रिलेटेड छ भनेपछि पोटेन्सियल एनर्जी पनि increases up to H max र then decreases. र यसलाई पनि मैले तपाईँले मार्क गर्नु भनेको थिएँ, यसलाई पनि तपाईँले मार्क गर्नु भनेको थिएँ। यदि त्यसो हो भने त अब तपाईँले मेकानिकल एनर्जी के हुन्छ, टोटल एनर्जी अथवा मेकानिकल एनर्जी, यो भनेको त काइनेटिक एनर्जी प्लस पोटेन्सियल एनर्जीको सम हो। अघिकै कुरा रिपिट भइरहेछ है, काइनेटिक र पोटेन्सियलको सम हो। अब हेर्नुहोस् के भइरहेछ, काइनेटिक एनर्जी जुन छ नि, अब यहीँ हेर्दा हुन्छ, यही हेर्नुपर्छ भन्ने छैन, माथि गइरहेछ भेलोसिटी घटिरहेछ भनेपछि काइनेटिक एनर्जी यहाँसम्म घट्छ त्यसपछि बढ्छ, सुरुमा एच म्याक्ससम्म घट्छ त्यसपछि बढ्छ। पोटेन्सियल के हुन्छ अरे, हाइट बढिरहेछ भनेपछि पोटेन्सियल एच म्याक्ससम्म बढ्छ अनि त्यसपछि घट्छ। हेर्नुहोस् त एच म्याक्ससम्म हेर्नुहोस् है, एच म्याक्ससम्म काइनेटिक एनर्जी सुरुमा के हुन्छ, सुरुमा घट्छ, काइनेटिक एनर्जी सुरुमा घट्छ पोटेन्सियल एनर्जी बढ्छ। काइनेटिक एनर्जी सुरुमा घट्छ, पोटेन्सियल बढ्छ, भनेपछि कन्स्ट्यान्ट। एउटा घट्छ अर्को बढ्छ, भनेपछि टोटल कन्स्ट्यान्ट। अर्को यहाँदेखि यहाँ हेर्नुभयो भने पनि, यहाँदेखि यहाँ हेर्नुभयो भने सेम, काइनेटिक एनर्जी बढ्छ, पोटेन्सियल एनर्जी घट्छ, भनेपछि यहाँ पनि कन्स्ट्यान्ट। भनेपछि पुरै मोसनमा पनि यहाँ पनि के देखियो, टोटल एनर्जी के हुने रहेछ, कन्स्ट्यान्ट हुने रहेछ। टोटल एनर्जी चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुने रहेछ है। ल त्यसो हो भने आज हामीले लगभग लगभग प्रोजेक्टाइलको फर्मुला डेरिभेसनदेखि लिएर लगभग हामीले सबै कुरा गरिसक्यौँ। अबको भिडियोमा चाहिँ पार्ट टूमा हामीले यही अहिले पढेको थ्योरिटिकल क्वेसन र त्यो फर्मुलाहरूबाट कसरी हामीले सल्भ गर्न सक्छौँ, न्युमेरिकल हामीले कसरी इक्वेसन्सबाट सल्भ गर्न सक्छौँ, कसरी हामी फर्मुलाबाट सल्भ गर्न सक्छौँ, एक दुईवटा कमन कमन क्वेसनहरू जुन इक्जाममा एकदमै सोधिरहेको छ त्यो पनि हामीले गर्छौँ। र पार्ट थ्रीमा हामी टोटल्ली पास्ट क्वेसनमा बेस्ड भएर हामीले न्युमेरिकलहरू, सक्दो न्युमेरिकलहरू हामीले के गर्छौँ, प्र्याक्टिस गर्छौँ। तपाईँले भिडियो मन पऱ्यो भने अब लाइक सेयर सब्सक्राइब गरिदिनु होला। एउटा भिडियो बनाउनमा कति एफर्ट जान्छ त्यो तपाईँलाई थाहा नै छ। र हामी सकेसम्म तपाईँको फिजिक्स र म्याथलाई स्पेसली ध्यान दिएर हामीले आइओईको अथवा सिईको अथवा एम्बेसीहरूको अथवा सिएसआइटीको इक्जाम इन्ट्रान्ससम्म चाहिँ हामीले सक्दो भिडियोहरू पोस्ट गर्ने कोसिस गरिरहेका छौँ है। सो आजको लागि यति गरौँ, धन्यवाद।